नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा धनकुटा शहीद भूमि 1 सफाई थान निवासी टङ्क प्रसाद दाहाल प्लस श्रीमती रेणु दाहालको सुपुत्र भूपाल दाहाल मिति 2082 मंसिर 10 गते बुधबारका दिन 35 वर्ष पूरा गर्नुभई 36 वर्षमा प्रवेश गर्नुभएको शुभ जन्मदिनको शुभ अवसरमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति फ्रुटी वितरण गर्नुभएको छ। त्यसैगरी धनकुटा पाखरीबास नगरपालिका 3 निवासी लाल बहादुर कटवालको स्वर्गीय बुबा गंगा बहादुर कटवाल र स्वर्गीय छोरा चक्रबहादुर कटवालको स्मृतिमा एकाह पुराण सम्पन्न गरी पूजाको फुलपाती र लिङ्ग सिलाउने क्रममा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि चामल 25 केजी एक बोरा, कालो मुसुरी दाल 5 केजी, चिनी 3 केजी, चिया 500 ग्राम, तेल 1 लिटर आधा, चाउचाउ 1 कार्टुन र नुन, बेसार, मसला वितरण गर्नुभएको छ। धनकुटा पाखरीबास नगरपालिका 6 फलाटे निवासी स्वर्गीय चन्द्रमाया राईको पुण्य स्मृतिमा छोरी दिलकुमारी राई सपरिवारद्वारा मिति 2082 मंसिर 10 गतेका दिन यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि आलु 25 केजी, बन्दा 5 केजी, चना 5 केजी र बिस्कुट 1 कार्टुन समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मुलघाट धनकुटाका लागि कविता राई पाखरीबास नगरपालिका 6 फलाटेबाट रु 1565 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।